नमस्कार, welcome mister dear vlog. स्वागत छ तपाईँलाई नयाँ दिनसँगै, नयाँ समय, नयाँ कार्यभार सबै सुरु भइहाल्यो। अब बिहान उठेपछि मर्निङ चाहिँ आफू चाहिँ अपरान लाग्छु। ऋतुजी लसुन सुहाइरहनु भएको छ। अब यहाँ छोरीलाई परोठा बनाएर खुवाउने भन्ने विचार गर्दा पहिला हामी जुस नै खान्छौँ टक्क लाएर। मर्निङ जुस बिटरुट र गाजरको। ल, आजको दिन सुरुवात भयो। कस्तो लाउन सुरुवात गरौँ मर्निङ ड्रिङ्क्सबाट। तपाईँहरू पनि बनाएर खानुहोस्, मिठो हुँदो रहेछ। हामीले पनि युट्युब टिकटकबाट हेरेर पनि गरेको। गाजर एक टुक्रा, चुकन्दर, अदुवा सानो टुक्रा पिन्ने, अनि लास्टमा काती हाल्ने। हामीले त्यो भेनेगर, मदर्सको भेनेगर थियो अलिकति बाँकी, काती छैन, त्यही अलिक मिठो हुँदो रहेछ गुलियो। ल, आज चाहिँ फेरि परोठा बनाउँदैछु म चाहिँ। परोठा, आलु, प्याज कोरेसम्म कोरेँ, अनि ज्वानो अलिकति, हिङ अलिकति, जिरा अलिकति, बेसार, खुर्सानीको धुलो अनि चाट मसला अलिकति हालेँ। अब नुन स्वाद अनुसार हाल्ने, अनि धनियाँ काटेर हाल्छु। अनि यसलाई म परोठा बनाउँछु। आज छोरीलाई परोठा खुवाएर पठाउनु पर्यो। ल, ऋतुजीले परोठाको लागि पिठो ट्याक्क मोलेर राखिदिनु भयो। मैले त्यति बेलासम्म आलु यसरी मोलेर राखेँ। परोठा बनाउँदैछु। ठुटिया छ आज चाहिँ, ठुटिया पनि राम्रो भएछ, पाक्दैछ, छोरीले खाँदैछ। ल, परोठा बन्दैछ, छोरीले खाएर गइसक्यो, मैले पनि खाइसक्यो। यस्तै खाएको चाहेर परोठा लाउन खानलाई ऋतुजी खाँदै हुनुहुन्छ, टक्क लगाएर लसुन छोडाउँदै। ल, यहाँ मैले चाहिँ खोले साग, सिम साग, सिमरायो अनेक थरी भन्ने सागलाई कति महँगो यो साग फेरि 50 रुपियाँ मुठा अरे। तर मैले जहिले ल्याउनु त्यो भाइले मिलाएर दियो मलाई चाहिँ। फेरि कति सानो सानो किराहरू कति देखिँदैन यसमा, आमा झार्दा झार्दा यस्तो हातै छिलाइसक्यो, हात पनि छ क्या। ल, मजाले पखालियो। अब पकाउनु पर्यो ज्वाइँक लाएर लसुन र खुर्सानी पड्काएर। 50 रुपियाँ साग यति पनि महँगो भइहाल्यो आजकल त। यसले घन्टा पकाउनु भएको छ। आज म थोरै खाना खान्छु, बिहान ऊ खाएको भएर गाह्रो भयो। नखाने रे पराठा बनाएर खाएको, लास्टै धेरै खाइयो, तिन चारवटा खाएको त। अनि थोरै माम खान्छु म, यति थोरै माम खान्छु। आज म पनि गर्दिनँ, दाइ पनि छैन, के पनि बनाएको छैन आज धेरै। इन्द्रा दिदीका छिरे, इन्द्रा दिदी के गरिरहनु भइरहेछ? इन्द्रा दिदी मोमो बनाइरहनु भएको रहेछ। के छ त मेरो दिदी हालखबर है? दिदीले मोमो खतरा बनाउँछ। ल, इन्द्रा दिदीको आइपुगेँ म। खतरा बनाउँछ हाम्रो दिदीले चिकन। वा वा वा, सबैले इन्द्रा दिदी गीत सुन्न चाहेका छन्। अब गेन्द्रा दिदीले गाउँदैन, गीत गाइदियो दिदी एउटा।
रमाइलो टेन्सन। भर्खर गयो नि बबिन नि बसेको।
हो, भएर म बनाइसकेँ रे। दिदीको आएँ, फिल्म हेरेको थिएँ हिरा मण्डी, कस्तो राम्रो लाग्यो। दिदीले आइदियो नि त, भाइ आइदियो, के बसिरहेको त भनेको आएको दिदीले। मलाई त्यस्तै भइरहेको छ, के भएको त्यस्तो? आफै दुई तिनमा काममा जाने बेला भइसक्यो। अब बिजी हुनलाई चाहिँ यस्तो सबैको लाइफहरू। र धन्यवाद धेरै धेरै, यति गङ्गा दिदीको भिडियो यति मन पराइदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। दिदीलाई यति मोमो सघाइदिनु लाग्यो बिचरा, सघाइदिनु पऱ्यो नि त होइन, बनाएर टक्क लाएर उसले बनाएर क्या मैले बनाएको चेन्ज हुन्छ कि फेरि।
मोमो हालिदिइसकेँ, मोमो खा भाइ भनेर। ठुलो भयो कि धेरै भयो कि के भयो मेरो मोमो अलिकति बनाइदिएको। ढिलो भन्नु गाउँतिर भन्छ। बस्दा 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 एउटा फिल्म हेरेँ, हिरा मन्डी हेरिसकेँ। तर यसो हेर्नु मलाई ठ्याक्क आइरहेको छ कि कुन्नी कुन्नी राखेको छ, एक दिन मात्रै भएको छ। अनि हेर्दै म त्यस्तो बनाउँछु
होइन, मलाई त साँच्चीको चिसो लागेको छ हौ। म त त्यो पेटको कोखा कोखा घोचेर केही छैन भाइ।
र
यस्तो नि अहिले आफै भामा आफै के झुन्डेसम्म लुगा धोको धोको।
कति गर्छ त मेरो दिदीले।
यो म पनि ऊ अघि 7 प्लेट जति बाँकी थियो, अनि 5 प्लेट त ऊ लैदिहाल्यो नि बबिनले।
ए
यो नबनाउने नि भोलि फेरि खाँचै हुन्छ। अहिले त बफ मोमो खासै बफ मोमो चाहिँ खाने मान्छेले खान्छ, यो फ्रोजन चाहिँ सकालीहरूले फेरि खान्न नि त बफ, अन्त जान्छ कि।
मिठो छ त दिदीको हातको चिकन। त दिदीभाइले बनाएको कस्तो देखेको छ क्या?
ए यति त मार्नु
दिदीभाइ दिदीले बनाएको यता त, मैले बनाएको यता त अलिक फरक हुन्छ।
त्यो जमुना मोमो लस्सी जस्तो लाग्यो, होटल जस्तो लाग्यो, होइन जस्तो लाग्यो, त्यसै मिठो छ मिठो छ होइन त्यस्तो।
दिदीले यहाँ यस्तो बनाइदिएको छ मलाई खा भनेर म पनि लगाइसकेँ। दिदीले मोमो खतरा बनाइदिनुपर्छ। मोमो छ अरे, पिनट्स छ अरे। दिदीको मोमो चाहिँ फेरि साह्रै खतरा हुन्छ, दिदीले खतरा बनाउँछ बफ मोमो भने। अघि बनाएको त चिकन, यो चाहिँ बफ। खतरा भन्छ त खतरा, टेस्टी टेस्टी मोमो, टेस्टी मोमो खानु खतरा दिदीको मिठो मिठो हुन्छ। ल त खाइसक्यो लट्ट ल। दिदीले के अरे के के मगाइरहेको छ। दिदीभाइ न्यु इयर मनाउनु पऱ्यो भनेर यहाँ। अब भाइ आएको त अस्ति भर्खर आएको, कति आएर खाएर गयो पनि उसलाई चित्तै बुझ्दैन, भाइ आइरहोस् जस्तो गर्छ। के गर्नु, माया गर्ने दिदी चाहिँ के के मगाएँ मगाएँ यहाँ फेरि फेरि काम लाग्छ नि त। दिदीले यहाँ के के मगाएको छ। ल चिके के फिङ्गर चिप्स, आमा चिकन त कस्तो त्यस्तो नि हुँदैन।
आमो म त पुरै डल्लो डल्लो होला भनेको त्यही भाउमा।
म त ठुल्ठुलो त्यही त भनेको त, के भएको मगाएको हेर दिदीले अचार मगाएको त्यत्रो 700-800को मगाएको त क्रिस्पी चिकन त।
अचारमा त थुप्रै छ। 750
आमा भरे एक पाउ मासुले आधा किलो मासु ल्याए हुन्छ है अन्त।
बडो खसीको मासु ल्याए भए आधा किलो आउँथ्यो है।
धेरै
त्यो चोरहरू नि छ्या।
यहाँ खाने भने
यसको लेखेले त मैले त कति पो दिन्छु हौ।
है मगाएको त्यस्तो भएछ र।
बाजेको सेकुवा नि चोरै भएछ। म त कस्तो
क्रन्ची क्रन्ची मिठो रहेछ है, थोरै क्या तर एकदम थोरै। क्रिस्पी चिकन चाहिँ मगाएको, बाजेको चिकन मिठो मिठो रहेछ, तर कस्तो साथ पातल पातलो कि सोचेर त्यो के मगाएँ माया, त्यसले के मगाएँ माया भनेको मिल लाग्यो। खाऊ यहाँ मान्छेको ग्रुप
तपाईँले खाने ऊ खाने होला नान
के खान दे
भात छ, त्यो फापरको तरकारी छ होइन, लास्ट त्यो खाँदा कस्तो मिठो होला।
नान खाने हो भन्ने छ फेरि। फापा तरकारी छ अरे, भात खानु के के खानु खानु खान नजाने म खान नजाने।
म त सफा गरिसकेँ भने त मलाई भगवान्ले कति मरिहत्तेर दुःख गर्ने जस्तो लाग्छ हौ मलाई।
दिदी बहिनी खुवाइ खाइकन यस्तो भइसक्यो म त है।
जति गयो पुरै यतिको दुलो त
अहिले मान्यो भने दिदीलाई एउटा गीत गाउनु आउँछ त। ल दिदीले यसो खाना ल्याएर खाना पनि खा बनाएको छ फापडसँग।
फापर साग
र दिदीले यस्तो गरेर त अब तपाईँहरूसँग नजिक हुनलाई मात्रै खिचेको मैले, खास भने मलाई त्यति इम्पोर्टेन्ट केही पनि छैन जस्तो तपाईँहरूलाई देखाउँ जस्तो, तै पनि तपाईँहरूसँग नजिक हुनु मन लाग्छ। तपाईँहरूसँग मैले नजिक नभएपछि मलाई कस्तो कस्तो हुन्छ। सो तपाईँले दाइको भेट्ने बाहना हो।
भेट्ने बाहना हो नि त यो।
दिदीलाई एउटा गीत गायो भने सानो गीत गाइदियो नि त दिदी, एक टुक्रा ले भात एउटा गीत गाइदियो नि थोरै।
गाउँदिनँ हौ, मलाई एकदम टेन्सन छ। अहिले पछि
ल खाएँ ल रे दिदीले भनेको काटिहालेँ मैले, खाएँ ल। ल म पनि खाएँ ल। दिदीले फापड साग भट्टाउनु भएको छ रे।
ल खाएँ ल हजुर, ल हस्त नमस्ते, दर्शन ढोकिदिया नमस्ते।
ल ल है, तपाईँलाई सम्झिनु भएको धेरै धेरै धन्यवाद होइन एनजिओ दिदीलाई। खुर्सानी त टोक्छ भने खतरा। ल म पनि यहाँ खाना यसो दिदीले खाना खा भनेको छ, बाबु पनि लिन आइसक्यो। दिदीका अब बेलुका दिदी पनि छोडेर जानु लाग्यो, खाके खा पार्छ दिदीले, के गर्नु, त्यत्रो खाएर पनि भात पनि रुच्ने कि मलाई फेरि, म फेरि एकदम रुच्छ, दिदीले जे पाएन आफूलाई त्यस्तै मिठो लाग्छ, के गर्नु। खाएँ ल।
रोटी चाहिँ
कता लपक्कै भएर त के पकाएको यो कुकरमा हो?
कराईमा, सानो कराईमा
दामी भयो।
मिठो छ है। नै यसले भन्नु त खाएन राजु।
त्यो भात बेसी पनि खाँदैन, मासु खाएर मासुभन्दा भात यस्तो साग भात यस्तो मिठो लाग्छ कि मलाई लाग्छ त्यो
तैँले त धेरै साग खाएको राम्रो हुन्छ।
साग पनि जहिले खान्छु नि, साग साग सुत्छ म कहाँ जहिले साग हुँदैन।
तैँले त
म गनगने छ भनेदेखि चाहिँ नयाँ पानी खोलिदियो क्या, त्यो भात खाएको भनेको अनि म जस्तै गनगने हो
हो त। अनि
नयाँ पानी खोलिदिन्छ है, थोडा देखा अर्को नराम्रो पानी दिए भने मिनरल जारकै हो पानी हो, खा भने मानिँदैन।
कान्छी छोरी भने बाउ आमाको फुल फुलाए।
खाना खानु लाग्दा खाना पाइ माल तरेर मैले यत्रो भात पनि खाइसकेँ क्या, आमा खान सक्ने हो मान्छे म चाहिँ। सट्टा खाइदिएँ है, अलिकति रसमस पनि खाइदिएँ। यो चाहिँ पानी है, यो म पानी खान्छु यो चाहिँ।
हेर्छ बोक्सीले कत्रो ठुलो ठुलो।
ल घरमा आएँ, घरमा आएर बसेँ, बाबु आइरहेको थियो, बाबुलाई फेरि कलेज जानुपर्छ भोलि, अनि त्यही भएर उसलाई निद्रा लाग्छ भनेर बाबु है दिदी पनि जानु लाग्यो। अनि आएँ घरमा थाकेर चाहिँ मैले त्यत्रो खाएर घिचेको थिचेको भइसक्यो आफूलाई चाहिँ। कस्तो लाग्यो तपाईँलाई भिडियो? यति त्यस्तो इम्पोर्टेन्ट भिडियो त होइन, त्यही पनि तपाईँहरू नजिक हुनुको लागि मात्रै यसो बनाएको मैले। खासै ठिकै छ, जे छ जस्तो छ हेरिदिनु भयो होला। Thank you so much. ल bye bye, take care, God bless you, love you all. ल जति पनि हेरिदिनु छ लाइक चाहिँ गरिदिनु होला, यसो पान भए पनि राखिदिनु के कमेन्ट गरिदिनु होला। Thank you so much सबैजनालाई। अलिअलि यहाँ खाइरहेको छु अलिकति है, तर के अरे अल्कोहल is dangerous to health भने जस्तै त्यो त हो, तर के भन्ने दिदीबहिनीले खानिदिन्छन्, माया गर्छन्, त्यही भएर नि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, स्वस्थ रहनु, मस्त रहनु। Bye bye.